चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। अगुवाई गर्नुहुने साथीहरूलाई स्वागत तथा अभिवादन, नमस्ते, जय धरान। अत्यन्त खुसी लाग्छ यहाँहरूलाई जब काम गर्नका लागि बोलाउँदा यति धेरै आइदिनु। यो काम गर्ने समूह हो है, यो समूह काम गर्ने समूह हो। एकछिन त्यता, एकछिन दत्त दाई, एकछिन त्यो पनि रोकिदिनु, एकछिन रोकिदिनु, सबैले सुन्नु जरुरी छ नि है। सरी, यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालमा हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने संस्कृतिको विकास, त्यसको प्रवर्धन हामीले गरिरहेका छौँ। हामी सबै मिलेर हातेमालो गरेर जसरी कमिला र मौरीले काम गर्छ त्यसरी नै हामी काम गर्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ यो पुँजीवादी जमानामा आधुनिक भनेर चाहिँ चिनिने चरम पुँजीवादी स्वार्थी जमानामा पनि हामीले देशको लागि केही गर्न सक्छौँ है भनेर चाहिँ आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थभन्दा माथि उठेर हामी यसरी जुट्न सक्छौँ। यही सबैभन्दा ठुलो परिवर्तन हो, यही सबैभन्दा ठुलो क्रान्ति हो। हामी अब बराह क्षेत्रतर्फ हाम्रो श्रमदान स्थलतर्फ जानेछौँ। त्यहाँ केही विवाद छन्, यहाँहरूले देखिराख्नु भएको छ। त्यो विवादलाई सुल्झाउँछौँ हामी, त्यहाँका मेयर साहब म बसेर सुल्झाउँछौँ। ठुलो कुरो छैन, तर पनि अब केही अब भनौँ न त्यस्तै त्यस्तै भइराखेको अवस्था छ। त्यसलाई चाहिँ हामीले सुल्झाउँछौँ र त्यो सुल्झाइसकेपछि हामीले चाहिँ त्यहाँनिर गएर म फाइनल ब्रिफिङ दिन्छु। त्यो फाइनल ब्रिफिङ पछाडि हामी चाहिँ काम गर्नेछौँ। यहाँ आफू आफू एक्लै कुद्ने छैनौँ हामी, कोही गाडी लिएर आफै कुदेको छ, के गरेको छ होइन, हामी एकसाथ जान्छौँ, एकसाथ आउँछौँ है। अत्यन्त खुसी लागेको छ आजको यो बृहत चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। अगुवाई गर्नुहुने साथीहरूलाई जो नियमित रूपमा चाहिँ हाम्रो श्रमदानमा सहभागी हुँदै आउनुभएको छ, ती साथीहरूलाई अगुवाई गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कतिवटा बसमा जाँदैछौँ, कुन कुन नम्बरको बसमा जाँदैछौँ, त्यो बसको नम्बर प्लेटको फोटो खिच्नुपर्छ। यहाँ प्रत्येक बसमा हामी कतिजना प्यासेन्जर छौँ भनेर त्यहाँनिर कोही एकजना व्यक्तिले, त्यो व्यक्ति आजै मात्रै आएको किन नहोस्, तर अलिक सक्रिय खालको व्यक्तिले प्यासेन्जरको संख्या गर्नु। जाँदाखेरि 30 जना लगेर जाने, आउँदा 10 जना लिएर आयो भने त्यो तपाईँको 20 जना त्यहाँ छोडेको मान्छे हिँड्दै आउनुपर्ने समस्या हुन्छ। त्यसो भएको कारणले जतिजना मान्छे गएको हो, जुन गाडीमा गएको हो, त्यही गाडीमा त्यति नै जना मान्छे हामी सुरक्षित तरिकाले फर्कनुपर्छ। मान्यता नम्बर 1। हाम्रा गाडीहरू एकातिर चाहिँ तपाईँको लाम लागेका छन्, केही फपुक गाडीहरू छ भने म सचेत धरानेका हर्क सरलाई, हर्क लिम्बू सरलाई म अनुरोध गर्दछु, अपुग गाडीहरू छ भने यहाँहरूले सम्पर्क गरेर मगाउनु होला। कोही मान्छे चाहिँ तपाईँको होइन उता हिँडेर आउनुपर्ने बाध्यता नहोस्। पर गइसकेपछि हामी श्रम गर्नेछौँ। श्रम गर्दाखेरि ए बेसरी असिन र पसिन तपाईँको छैन, हुन त गीत त मेरो असिन पसिन भारी बोकुला भन्ने छ है। अब काम गर्न सक्नुहुन्छ नि त, काम गर्ने आदतले त गर्छ, काम गर्न नसक्ने मान्छेले जबरजस्ती आफ्नो शरीरलाई धकेल्नुपर्छ भन्ने छैन। आदतको कुरा हो होइन, हार्डवर्क गर्ने, मानसिक श्रम गर्ने, शारीरिक श्रम गर्ने आदतको कुरा, कतिलाई आदत हुँदैन। त्यस्ता मान्छेहरूले त्यहाँ गएर उपस्थिति जनाउनुले मात्रै पनि हाम्रो उत्साह बढ्नेछ, हाम्रो श्रमको तपाईँको चाहिँ महत्व बढ्नेछ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धरानलाई पानी खुवाउने जस्तो पुण्यको कर्मलाई, यो सत्कर्मलाई, यो धर्मको कर्मलाई सम्पन्न गर्नका लागि यहाँहरूले म यो तरिकाले सहयोग गर्छु, यसरी म सहयोग गर्छु भनेर यहाँहरूले विभिन्न तवरले सहयोगहरू गरिराख्नु भएको छ। यी सम्पूर्ण सहयोगको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा यहाँनिरको छैन, यहाँनिर अब हामी अत्यन्तै धेरै ठुलो संख्यामा भएको कारणले हाम्रा अगुवा साथीहरू कुन कुनामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ मलाई थाहा भइरहेको छैन। तपाईँहरू यो म बोलिसकेपछि मेरो नजिक आइदिनु होला। हामी त्यहाँ गएर पानीको व्यवस्था के छ है, सानोतिनो खाजा खुजीको व्यवस्था के छ, हाम्रो खाना कहाँनिर खाने भन्ने कुराहरू हामीले चाहिँ त्यहाँ गर्नेछौँ है। यो दुईवटा नगरपालिकाहरू बीचको चाहिँ केही असहमतिहरू छन्, ती असहमतिलाई पनि हामी सुल्झाउनेछौँ। हामी बुद्धिमत्ताका साथ हिँड्नेछौँ। यहाँ कसैले पनि मेरो निर्देशन अवज्ञा गर्ने छैन। हामी त्यहाँ झगडा गर्न गएको होइन, हामी त्यहाँ श्रम गर्न गएको हो भन्ने कुरा ख्याल रहोस्। यहाँहरूले मैले बोल्ने हो, मैले डिल गर्ने हो, तपाईहरुले होइन। त्यो पनि कुरा यहाँहरूले ख्याल राख्नुहोला र मेरो निर्देशन भन्दा यताउता दायाँ बायाँ नगरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्छु। यहाँहरू सबैलाई हामीले यो काम गर्न सक्छौँ, काम गर्न चाहन्छौँ भन्ने सन्देशलाई राष्ट्रव्यापी र विश्वव्यापी रूपमा तपाईहरुले देखाइदिनु भयो। यी सम्पूर्ण महान श्रमदातालाई म 1 करोडचोटि झुकेर सलाम गर्न चाहन्छु। तपाईहरुले नै हो देशलाई बनाउन सक्ने है। यहाँ नेताले देश बनाइदिँदैन, हर्क साम्पाङले धरान बनाउँछ भनेर सोच्नु भएको छ भने त्यो भ्रम हो। हर्क साम्पाङले देश बनाउँदैन। कर्मचारीले देश बनाइदिन्छ भनेर सोच्नु भएछ भने त्यो पनि भ्रम हो। कर्मचारीले देश बनाउँदैन। ठेकदारले बनाइदिन्छ भन्नुभयो भने त्यो पनि भ्रम हो। ठेकदारले पनि देश बनाउँदैन। देश बनाउने शक्ति छ त तपाईँ आफैमा छ। ऐना हेर्नुहोस्, त्यही व्यक्ति जुन व्यक्तिले तपाईँलाई ऐना, जुन व्यक्तिलाई तपाईँले ऐनामा देख्नुहुन्छ, त्यही ऐनामा देखिने व्यक्तिले देश बनाउँछ, त्यो तपाईँ हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो योगदानको, आफ्नो श्रमदानको महत्वलाई बुझ्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामीले अब चाहिँ नि हाम्रो खानेपानी, हाम्रो बाटोघाटो, हाम्रो स्वास्थ्य शिक्षा, हाम्रा बिजुली बत्ती जस्ता सेवा सुविधा र हामीले पाउनुपर्ने अधिकारका कुराहरू, सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ मिलेर प्राप्त गर्नु। मैले भनेको छु है, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। अब हामी पार्टीको नाममा लड्दैनौँ, जातिको नाममा लड्दैनौँ, धर्मको नाममा पनि लड्दैनौँ। एक साथ भएर तपाईँ हामी सबै नेपाली हो, नेपाली भएर हामी हातेमालो गरेर चाहिँ श्रम गर्छौँ र देशलाई समृद्ध बनाउँछौँ, देशलाई समृद्ध बनाउँछौँ। हामी त्यसरी अगाडि बढ्छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अब यहाँहरू चाहिँ बसतिर गएर चाहिँ बसिदिनु होला। र मैले अघि भने जस्तो प्रत्येक बसमा एकजना मोनिटर हुनु जरुरी छ। उसले प्यासेन्जर गन्छ, हामी कता जान्छौँ के जान्छौँ भन्ने कुरा, र अगुवा साथीहरूलाई हामी कुन दिशातर्फ कहाँनिरदेखि कता जान्छौँ भन्ने कुरा देखाउनका लागि अगाडि नै गइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब अगुवा साथीहरू बाटो लाग्दै गर्नुहोला, तपाईँहरू मोटरसाइकलमै बाटो लाग्दै गर्दा हुन्छ। हाम्रो दिनेशजी लगायतका अगुवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कुकिङ सेक्टरमा क्याटरिङमा को हुनुहुन्छ उहाँहरू चुस्त दुरुस्त कता हो के हो काम गर्नुहोला, निर्देशन दिनुहोला। हामी सबैको जय होस्। जय धरान, जय श्रमदान, जय नेपाल।
दर्शकवृन्द, जति पनि श्रमदाताहरू आउनु भएको छ यो धरान 18 को हार्दिक स्वागत गेटमा उहाँहरूलाई हार्दिक त्यसै गरी धन्यवाद दिइसक्नु भएको तपाईँहरूले अहिले अगाडिको यो भिडियोमा थाहा पाइसक्नु भएको छ। अब भने चाहिँ उहाँहरू गाडीमा गएर बस्नुहुन्छ।
जय धरान, जय श्रमदान।
केही समय पछाडि चाहिँ हामी श्रमदान स्थल जानेछौँ। अर्को दोस्रो भिडियोमा फेरि पनि म उपस्थित हुनेछु। अहिले भने म दिपेश श्यामको बिदाउन चाहन्छु। जय धरान।
पानी पिलाएर प्यास मेटाउनको निमित्त अनेकौं बाधा व्यवधानको बावजुद डटिरहनु खटिरहनु हुने यो अभियानको निर्माणकर्ता प्रमुख श्रमदाताज्यूप्रति हार्दिक नमन गर्न चाहे। साथै कोकाह खानेपानी अभियानलाई सफलतामा परिणत गर्न चाहन हुने र उपस्थित हुनुहुने सम्पूर्ण सहभागी महानुभावहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो महान अभियानमा श्रम गरेर नै भए पनि आफू जोडिन पाउँदा म आफूले धेरै खुसी अनि गर्व।
अगुवा साथीहरूले बसमा पनि भन्नुहोला, तपाईँले भन्नुहोला है, कहाँ जाने के गर्ने भनेर थाहा हुनु। अगुवा साथीहरूले बसमा चढेका साथीहरूलाई त्यहाँ भेटेर जानु। होइन, सुरक्षा सम्बन्धी भरे अगुवा साथीहरू, अगुवाई गर्ने साथीहरूले विशेष भूमिका खेलिदिनु होला।
दर्शकवृन्द, यति बेला म उपस्थित भएको छु दिपेश श्यामफू, तपाईँ हेर्दै हुनुहुन्छ फेरि आवाज मिडिया। दर्शकवृन्द, आज पनि सदा झैँ ठूलो संख्यामा श्रमदाताहरूको उपस्थिति यति बेला यस स्थानमा हामी देखिरहेका छौँ, जहाँ कोकाहबाट पानी ल्याउनको निमित्त यति बेला उहाँहरू बरा क्षेत्रको यो कटारे फुलबारी भन्ने स्थानमा जानको निमित्त उहाँहरू तयारी अवस्थामा यस स्थानमा चाहिँ आइपुग्नु भएको छ। र हामी अगाडि निकै नै ठुलो गाडी पनि लाइन लागिरहेको देखिरहेका छौँ। दर्शकवृन्द, हजारौं संख्यामा यति बेला श्रमदाताहरू यहाँ उपस्थित भइरहेको यति बेला हामी यहाँ देखिरहेका छौँ। अझै आउने क्रममा हुनुहुन्छ उहाँहरू। दर्शकवृन्द, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ आर्थिक सहयोग उठाउने काम अथवा त्यहाँनिर चाहिँ अभिलेख राख्ने काम यति बेला भइरहेको छ। यहाँ दत्त कुमार लिम्बू, जसबाट चाहिँ यति बेला जति पनि सहयोगी दाताहरू आउनु भएको छ, उहाँले दिनुभएको आर्थिक अभिलेख राख्ने काम यति बेला यस स्थानमा भइरहेको छ। र यति बेला हामी लगभग यति बेला ठ्याक्कै 7 बजेको छ। 7 बजेको समयमा निकै नै ठुलो श्रमदाताहरूको उपस्थिति यहाँ हामी देख्न सक्छौँ र सहयोगी दाताहरूको घुइँचो पनि यति बेला हामी यहाँ निकै नै ठुलो सहभागीमा घुइँचो देखिरहेको अवस्था छ। दर्शकवृन्द, यसरी श्रमदाताहरू बडा क्षेत्रको फुलबारी, त्यसै गरी कटहरे, खारखोला तर्फ जानको निमित्त यति बेला उहाँहरू निकै नै उत्साहित हुनुहुन्छ। र जुन कोकाको पाइप विस्तार हुँदै हुँदै अब भने चाहिँ निकै नै सजिलो, सहज, सुगम ठाउँमा आइरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि धराने जनता मात्रै नभएर धरानभन्दा बाहिरका जनताहरू पनि त्यस स्थानमा चाहिँ श्रमदान गर्न जानको लागि चाहिँ निकै नै उत्साहित हुनुहुन्छ।
आज चाहिँ हामी एकसाथ जान्छौँ, कोही अगाडि पछाडि नगरिकन एकैचोटि जानेछौँ।
र यति बेला
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सम्पूर्णलाई विशेष अनुरोध छ, तपाईँहरूको व्यक्तिगत तपाईँको पर्सनल बाइकमा जाँदै हुनुहुन्छ भने पनि तपाईँहरू अगाडि नगइदिनु अनुरोध गर्न चाहन्छौँ। हामी सबै एकैचोटि जान्छौँ। आज चाहिँ एकैचोटि जाने भएकोले गर्दाखेरि बाटो झुकिन सक्छन् क्या। अब कोही पर पर मन्दिर पर पुगिसकेको छ, कोही यता माथि, कोही यता तपाईँको चाहिँ नि विष्णु पादुकातिर। त्यस कारणले गर्दाखेरि यहाँ फाइनल्ली ब्रिफिङ हुन्छ। हाम्रो नगर प्रमुख मेयर साहबले बाटो छेउमा फाइनल ब्रिफिङ गरेपछि मात्रै बाटोमा चाहिँ भर्खर एकदम खाली गरिदिनुहोस्, यहाँ गाडी रोकेर नराखिदिनुहोस्, अलिक साइड साइडमा रोकिदिनुहोस्, यहाँ जाम हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले
दर्शकवृन्द, अघिको भन्दा धेरै नै यति बेला श्रमदाताहरूको उपस्थिति हामी यहाँ देखिरहेका छौँ। यो पानीलाई चाहिँ अनलोड गर्ने काम भइरहेको छ।
कोही कहाँ कोही कहाँ
अब यस्तो छ, सर्वप्रथम त म हाम्रो हर्क दिदीलाई अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको परिवारको तर्फबाट 1,01,000 आर्थिक सहयोग गर्नुभएको छ। देश विदेशबाट यसरी आफ्नो स्वैच्छिक स्वविवेकले आर्थिक सहयोग आइरहेको अवस्थामा हामी धराने जनता वा राजनीतिक पार्टीका दलका साथीहरू कोही पनि यो पानीको सम्बन्धमा विवाद नगरिदिनु हुन म 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु। र अर्को कुरा अब चाहिँ हामी एकअर्कामा परिपूरक, हाम्रो इटरी पनि हाम्रै हो, धरान पनि हाम्रै हो, बरा पनि हाम्रै हो। हामी एकअर्काको चाहिँ परिपूरक हौँ। यो परिपूरक एक भएकोले गर्दाखेरि हामी सबैजना साझेदारी भएर सहमतिमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ। एकअर्कामा विवाद गर्नु हुँदैन। हामी दाजुभाइहरू मिल्यो भने अनि मात्र धरान बन्छ, इटरी बन्छ। धरानको जनता इटरीमा गएर खाने हो, सामान किन्ने हो। इटरीको जनता धरानमा आएर सामान किन्छ, बुढो सुब्बा भेटेर घुम्न जान्छ। बराको जनता धरानमा आउँछ, धरानको जनता संसार घुम्न जान्छ। यो भने चाहिँ हाम्रो परिपूरक हो कि एकअर्काको चाहिँ परिपूर्ति भएकोले गर्दाखेरि यसमा अनावश्यक विवाद मचाउनु चाहिँ उचित हुन्न, हामी सबैको हितमा चाहिँ छैन भनेर भन्न चाहन्छु।
हिजो मेयर साहबले भन्दै हुन्थ्यो बरा।
चाहिँ मलाई थाहा भएन। पानी जस्तो चाहिँ एकदमै गम्भीर विषयमा हामीले प्यास लागेर आएको मान्छेलाई त पानी नभए पनि खोजखाज गरेर भए पनि पानी खुवाउने हाम्रो एउटा नेपाली चाहिँ चलन चल्ती छ समाजमा, एउटा चाहिँ भनौँ न एउटा धर्मको रूपमा पनि हामी लिन्छौँ। भनेपछि पानी जस्तो कुरामा एकअर्कामा असहमति भन्ने कुरा हुँदैन, तर चाहिँ हामीले सहकार्य चाहिँ गर्न चुक्नु हुँदैन। र आज म एकदमै खुसी छु पानीको विषयमा हाम्रो बराको नगर अभिभावक उहाँले चाहिँ सहमति जनाउनु भयो भन्ने एउटा पोजिटिभ सन्देश आएको छ। यो सन्देश कालान्तरसम्म रहिरहोस्। हामी एकअर्कामा सानोतिनो झिनो मसिनो कुरामा अल्झेर विकासको कुरामा राजनीतिक चाहिँ दम्ब देखाएर अगाडि बढ्नु हुँदैन। राजनीति हामीले आफ्नो पार्टी अन्तर्गत गर्नुपर्ने हुन्छ। विकासको नाउँमा आफ्नो ठाउँमा एउटा जनताले जिताएर पठाइसकेपछि हामी राजनीतिक होइन, हामी एउटा जनताको प्रतिनिधित्व गरेर अभिभावकत्व निभाउने हो। त्यसले गर्दा हामी अभिभावकत्व निभाउनुमा चाहिँ हामी चुक्नु हुँदैन भनेर चाहिँ भन्न चाहन्छु र खुसी छु।